यस्तो हुन्छ है, यसलाई चाहिँ ट्याट्ट फुडी चाहिँ सुरु भयो त हाम्रो यात्रा अब। ल अहिले चाहिँ हामी यो नयाँ बानेश्वरदेखि हामी यात्रा सफल होस् भेनाजु, ल ड्राइभिङ राम्रो होस् होइन। नागढुङ्गा चेक पोइन्टमा हामी आइपुग्यो लगभग। यहाँ चाहिँ हाम्रो चेकिङ हुँदैछ।
सर नमस्ते। नमस्ते। भन्थ्यो दसैँमा त के सक्ला र?
दसैँमा त कहाँ अब त जम्मा 2 महिना।
हेर न खस्नु भयो।
आम्मा, ल हेर्नुहोस् यहाँ भिर यसरी झरेको रहेछ। अनि यहाँ यो सुरुङमार्गबाट चाहिँ हामीले चाहिँ पर सतुङ्गल एरियामा निस्किने भने डाइरेक्ट यो पहाड छिडेर है। ल हामी यहाँबाट चाहिँ अब धादिङ जिल्ला सकिएर चाहिँ हामी यो फिस्लिङ भन्ने ठाउँबाट चाहिँ हामी चितवनको
चितवन प्राय।
ए हजुर, हो हो।
मेरो त भिनाजु पऱ्यो होइन त?
भिनाजु।
चाहिँ हामी मनोकामना केबल कार जाने ठाउँ पुगिन्छ है त। यो बाटो चाहिँ हाल चाहिँ बन्द छ।
अब अहिले हाल निर्माण कार्य।
के आनन्द हो यो चिसो ठाउँ, के आनन्द ठाउँ हो यो हेर्दै होइन। ल चितवन भरतपुरको हाम्रो वडा कार्यालयमा आइपुग्यो है।
प्रशासन, जिल्ला प्रशासन कार्यालय।
ए जिल्ला प्रशासन कार्यालय, ए हो त। 203 मान्छे पनि त। यो चाहिँ हाम्रो पार्टी हल, ल हेर्नुहोस् है, हाम्रो भेनाजुको साथीको रहेछ स्मार्ट पार्टी हल। अनि यो काट्नु सिक्नु भएको कि आफैले जान्नुभएको हो?
सिकेकै जस्तो हो सर, अब गार्डनको मान्छे।
ए यहाँ पनि रहेछ त नि।
यहाँबाट सानो चाहियो फेरि।
अब यो स्मल साइजको भनौँ न, अब जस्तो यो
स्मल साइजको।
क्या दामी आर्ट बनाएको छ नि त, वा स्मार्ट। यो हलमा फेरि ठुलो हल बनाउनु रहेछ उहाँले। यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ भित्र के के अब डिजाइनहरू। बोटैमा आएर टिपेर खानु कति है भाग्यमानी आमा। सबैभन्दा ठुलो कृषि क्याम्पस विश्वविद्यालय है यो चाहिँ। तर के गर्नु खोइ यो दुईपट्टि नै होइन त। आफ्नै घरको अर्ग्यानिक यो बोटको चाहिँ टिपेर अम्बा खानु हुँदैछ है त।
साह्रै मिठो छ।
देखिन्जेल जग्गा त रहेछ नि। हेलो गुड मर्निङ सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना आराम सन्चै हुनुहुन्छ होला, म पनि आराम सन्चै नै छु। र जो जति नयाँ आउनुहुनेछ तपाईँलाई धेरै स्वागत छ मेरो हृदयदेखि नै। र नयाँ आउनुहुँदैछ भने पक्कै पनि सब्सक्राइब गरेर जानुहुन्छ भन्ने पूर्ण आशा पनि गरेको छु। भन्दै आज चाहिँ म आजदेखि चाहिँ मेरो चितवनको यात्रा हुनेछ है। तपाईँले लगभग हाइलाइट पनि हेरिसक्नुभयो होला र थम्बनेलमा पनि हेरिसक्नुभयो होला। म चितवनको यात्रा गर्नेछु आज बिहान लगभग 5:30 भएको छ अहिले। यहाँदेखि चाहिँ म अब भेनाजुसँग म जाँदैछु है। र चितवनमा जहाँ जहाँ म घुम्छु त्यहाँको रमणीय स्थलहरू तपाईँलाई म घुमाउने नै छु भन्दै अब भिडियो हेर्नपट्टि लागौँ है त।
A few moments later.
ल त गाइजहरू अब म भेनाजुको घरसम्म जाने थिएँ है त। ल अहिले चाहिँ म हाम्रो नाना भेनाजुको घरमा आइपुगेको छु। हाम्रो यो हो हाम्रो नाना भेनाजुको घर चाहिँ। हाम्रो सवारी साधन चाहिँ यही हो। आज हामी यहाँबाट चितवन सुरु गर्दैछौँ त यो गाडीबाट। नाना गुड मर्निङ।
गुड मर्निङ है। कहाँ आज चितवन जानुहुने?
के गर्नु? हजुर आज यसो चितवन होइन, भेना र म मात्रै दुईजना गएर यसो आउनु पऱ्यो भनेर।
बहिनी पनि?
आराम सन्चै हुनुहुन्छ नि?
आराम।
सार त देखाउने भनेको यस्तो हो क्या, त्यो जबरजस्त देखाउनु हुँदैन नि त, जे छ त्यो देखाउने हो। यस्तो पढाउँदा पड्किन्छ नि है, ए पड्किन्छ। यस्तो हुन्छ है, यसलाई चाहिँ ट्याट्ट फुडी चाहिँ। ल हामी गयौँ है, हामी पुगेर आउँछौँ। ल
यस्तो चाहिँ नलगा है मेरो चाहिँ कार्ड त्यहाँ भएर लगाएको छैन मैले।
तिम्रो त झन् स्पेसल लाउनै पर्छ। सुरु भयो त हाम्रो यात्रा अब।
यसले अप्ठ्यारो पर्छ होला, पछाडि फाल्दै हुन्छ त्यो।
के छ पानी?
अप्ठ्यारो बनाउँछ होला।
यात्रा शुभ रहोस् भेनाजु, तपाईँ हाम्रो है त चितवनसम्मको हाम्रो यात्रा हुनेछ।
ओके।
ल अहिले चाहिँ हामी यो नयाँ बानेश्वरदेखि हामी माइतीघर मण्डला हुँदै हामी यात्रा तय गर्दैछौँ है त। भेनाजु यात्रा सफल रहोस् भेनाजु। ल ड्राइभिङ राम्रो होस् होइन,
हो
तपाईँ हाम्रो हातमा, तपाईँ हाम्रो जिम्मेवारी ठुलो छ होइन।
हो।
नागढुङ्गा चेक पोइन्टमा हामी आइपुग्यो लगभग। यहाँ चाहिँ हाम्रो चेकिङ हुँदैछ।
सर नमस्ते।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? एकचोटि बिल हेरौँ न।
बिल अन्त चाहिँ उहाँ सरले हाम्रो डकुमेन्टहरू चेक गर्नुहुँदैछ। अनि यहाँदेखि हामी डाइरेक्ट चितवन पुग्नेछ है त। र लगभग यहीँ नै चेकिङ लास्ट। हामी नागढुङ्गा ओह्रालो चाहिँ लाग्यो है त। गाइजहरू अब यहाँदेखि हाम्रो टर्निङ पोइन्ट सुरु हुन्छ। वाल होइन है साथी हो, यो वाल त वाल हो, तर रोडको लागि यो वाल हो। वाल उठाएर चाहिँ यता पनि हेर्नुहोस्, ल हेर्नु सक्नुहुन्छ, यो जस धेरै ठुलो बाटो बनाउँदैछ।
यो दसैँमा भन्थ्यो, दसैँमा त के सक्ला र?
दसैँमा त अब त जम्मा 2 महिना छैन। मौसम त नेपालको त वास्तवमा स्वर्गै हो नि हो, के गर्नु। तर यही स्वर्गको यो ठाउँभित्र चाहिँ कहिलेकाहीँ उडान भर्दाखेरि प्लेन अनि हेलिकप्टरहरू चाहिँ दुर्घटना हुने, हराउने हुँदा पो अलिकति नमजा लाग्छ, नत्र नि यो सिनहरू हेर्नु त नाङ्गो आँखाले हेर्नु त साह्रै राम्रो ठाउँ होइन।
हो नि।
त्यही हो, अब उडान भर्नेहरूलाई चाहिँ अलिकति गाह्रो हो यस्तो मौसमले। अनि यात्रा गर्ने र घुमन्तीहरूलाई त, पैदल यात्रीहरूलाई त गजब नि यो ठाउँ त फेरि।
अब अहिले हामी यहाँ यस्तो राम्रो मौसममा छौँ।
हजुर,
अब एक घन्टापछिको मौसम अर्कै छ, फेरि अर्को एक घन्टापछिको मौसम अर्कै छ,
अर्कै छ। चितवन पुग्दाको फेरि अर्कै हुनेछ होइन।
अर्कै हुन्छ। यस्तो चाहिँ अधिराज यो संसारमा यस्तो मौसम भएको देश कुनै पनि छैन।
छैन छैन। हो, यो सुरुङमार्गबाट चाहिँ हामीले चाहिँ पर सतुङ्गल एरियामा निस्किने भने डाइरेक्ट यो पहाड छिडेर है। ल हेर्नुहोस्, चाइनाले यस्तो काम गर्छ, नथपाईभित्र काठमाडौँ छिरिसकेछ। यस्तो छ ठाउँ, एकदम खुसी लाग्छ यस्तो विकास भएको देख्दा चाहिँ। करप्सन सुन्ने बित्तिकै चाहिँ फेरि दिमाग तातिन्छ, बङ्गलादेश होला कि भन्ने डर भइसक्यो नेपालमा नि। अब कत्रो कत्रो फलामले बारेको यो नि, यो माथि पहिरो छिकेको हो।
पहिलो
आम्मामामामा, मानियो यार। हट,
त्यो ठाउँलाई चाहिँ के भन्दो रहेछ भने
हामी कता जाने खास
खोइ नामै दिएको छैन हो।
छैन नि। उता चाहिँ यो रोड चाहिँ कता जान्छ अब?
यो चाहिँ ग्यास प्लान्टहरू होला खान्छ।
ए, ग्यास प्लान्टको लागि हो। बाटो अफरोड भएकोले गर्दाखेरि अलि हल्लिरहेछ,
अलिकति हल्लिँदाखेरि
झिकझ्याक हुँदैरहेछ।
यस्तो त गल्छीसम्म यस्तै होला बाटो।
भनेपछि कति किलोमिटर छ अब गल्छी पुग्न हामीले?
गल्छी पुग्नलाई त अझै होला नि लगभग 25 किलोमिटर जति।
25? ओहो, टन्नै पर्छ त 25 हुने।
A few moments later.
ल हामी अहिले यो गल्छी भन्ने ठाउँमा चाहिँ आइपुग्यो, धादिङ गल्छी। अब यहाँ यसो गल्छीले चिया नास्ताहरू के के हुन्छ, खाना लाग्नेछ है त। New Lumbini restaurant and fast food. यता हजुर
भर्खर उठ्यो अरे, केही छैन अरे।
ए हामी यहाँ थोरै जाममा परिरहेको छौँ। यहाँ थोरै पहिरो झरेको छ, मिलाउँदैछ, मिलाउन त।
कसरी खसेको रहेछ हेर न, खस्नु पनि।
आमामा, ल हेर्नुहोस् यहाँ भिर यसरी झरेको रहेछ। अनि यहाँ एक्सकाभेटरले चाहिँ खन्दै रहेछ, त्यही भएर पो यस्तो जाम भएको रहेछ त। ल हामी यहाँबाट चाहिँ अब धादिङ जिल्ला सकिएर चाहिँ हामी यो फिस्लिङ भन्ने ठाउँबाट चाहिँ हामी चितवन जिल्ला चाहिँ हामीले टेक्यौँ है त।
सकेर चितवन प्राय
यहाँबाट अब हाम्रो चितवनको यात्रा सुरु भयो।
काठमाडौँ चितवन यात्रा सुरु।
गर्मीले हुरुक्कै भइन्थ्यो होला, धन्न एसी चलिरहेछ र मात्रै हो, नत्र गाह्रो हुने आँट्यो। हुप्प बनाइसकेको थियो।
हेर न, चितवनमा पनि कम्ती भिड छ त, माथि हिउँ परिरहेछ, त्यस्तो ठाउँ छ नि।
हो त्यस्तो ठाउँ छ।
2 hours later.
ल हामी अहिले चाहिँ आमामामा गर्मी त हेट। चितवन कुरिन्टार भन्ने ठाउँमा चाहिँ हामी आइपुग्यौँ। यहाँ अब हाम्रो नानाको के अरे भेनाको नाना र भेनाको चाहिँ होटलमा पस्ने विचार चाहिँ गरियो, तर यो होटल हो कि होइन भनेर कन्फ्युज छ भेनाजु पनि है। भेनाजुको पनि भेनाजु भनौँ न, नाना भेनाजुको होटल न्यु गोरखकाली भोजनालय एन्ड लज भनेर चाहिँ यहाँ चाहिँ पस्दैछौँ त हामी। ल होटलमा हामी।
हो कि जस्तो लाग्यो।
भइसक्यो त।
म लक्ष्मीको भाइ काठमाडौँबाट आएको, विश्व।
हजुर। ए हजुर।
हो हजुर, भिनाजु नै हो त
लक्ष्मी भन्नाले
हजुरको पत्नी?
ए हजुर र हो हो भिनाजु हजुर।
मेरो त भिनाजु पऱ्यो होइन त। नमस्कार।
ल बसी म हात धोएर आउँछु है।
ऊ चाहिँ मेरो साला,
हजुर है बसी म हात धोएर आउँछु।
हजुर नमस्ते। हजुर
साला भेना साला
भेनाको नि भेना तपाईँ
झुक्याइदिउँ कि भनेको, अनि मनले मानेन।
ग्राहक भएर पस्यो भनेको, ग्राहक भएर पस्यो भनेको।
कतडा चिया भनेको कतडा भन्नुहुन्थ्यो। भोक लागिरहेको मासुको सास भयो।
ए पर्दैन पर्दैन मासु क्या।
खतरा कुकर हो कि
ए यहाँ सिस्टम राम्रै छ जस्तो हेर्नु, सिस्टम राम्रै छ क्या, बफे सिस्टम। नाना चाहिँ हुनुहुन्न क्या?
दिदी र गोर्खा
ए उता।
काठमाडौँबाट आइसिँदै हो।
हो, काठमाडौँबाट। फोन नम्बर पनि भएन, दिदीको म्यासेन्जर पनि लागेन।
ए
अब खाना बनाएर राख्नु भएन भनेर भन्नुहुन्थ्यो भनेको।
एकछिन वेट गर्छ नि, अब हजुरलाई विशेष बनाउँछु नि। चिया दिँदै गर्नु।
विशेष पर्दैन, विशेष पर्दैन हामीलाई। के अरे दिदी उतै हो?
होइन होइन, दिदी गोर्खा हिजो मात्रै गएको, के अरे भान्जा पनि आएको थियो
ल हेर। ए ऊ निरज
हाम्रो निरज, अनि उताबाट निरज आएको, उताबाट दिदी आयो, एक रात बसेर हिजो
काठमाडौँबाट आयो नि ती? कता गोर्खाबाट?
दिदी गोर्खा आयो, निरज चितवनबाट आयो।
निरज
आउनु त ऊ विदेशबाट आएको, विदेशबाट आएको 15 दिन भइसक्यो।
ए विदेशबाट आयो भने खबर गर्दैन नि ती कस्तो छ।
पहिला चिया लिउँ।
अहिले नलिउँ, टोइलेट कता छ?
हजुर यहाँ बुझिनु भयो, माथि त ठिक।
टोइलेट एउटा भाले मगाउनु, शुक्रबार बस्ने बेला आउला, त्यो भान्जाहरू उता गएको बेला उसलाई पुर्याउन आउला। त्यस पछाडि त्यसो गर्दाखेरि ठिक हुन्छ है।
त्यो गर्छु। मैले अग्रिम जानकारी पाएँ भने त म के के बनाउँछु बनाउँछु नि। सबभन्दा मन पऱ्यो माछा चाहिँ दसैँलाई जबतीको माछा खोजी खोजी ल्याएर।
एकदम अलरेडी छ। ल भेनाजु हामी पनि अब लाग्छौँ है। मिठो खाना खुवाउनु भयो, धेरै धेरै धन्यवाद हजुर होइन। भर्खर सुरु गर्नुभएको रहेछ, समय छोटो भयो, ठिकै छ।
समय छोटो भयो अझ भने पनि खुवाउनु सकिनँ।
उहाँ हुनुहुँदो रहेछ हाम्रो स्पेसल कुक, उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँले खुवाउनु भयो।
हजुरहरूलाई पनि धन्यवाद।
हजुर फेरि फेरि हामी अब बाटो आउँदाखेरि पस्छौँ र काठमाडौँ आउँदाखेरि पनि अब तपाईँहरूले नबिर्सिनु होला हामीलाई है, नम्बर भन्नुहोस् हजुर। ल मिठो खाना खानुभयो नाना भेनाजुको घरमा। अब हामी चितवनतिर लाग्छौँ है त। यहाँदेखि अब मुगलिन हुँदै चितवन भरतपुरतिर लाग्नेछौँ। ल खानासाना खाएर चाहिँ हामी अब लाग्यो है त। यहाँदेखि हामी कहाँ पुगिन्छ फर्स्टमा? मुगलिन,
हो, अब हामी मनोकामना,
मनोकामना, मुगलिन,
मनोकामना पछि मुलिन, मुलिन पछि त्यही सिमलताल दुर्घटना भएको ठाउँ हुँदै रामनगर हुँदै त्यसपछि नारायणगढ, भरतपुर, मङ्गलपुर, रामपुर, चनौली, त्यसपछि ज्योतिनगर, दिव्यनगर।
त्यसपछि सिमल ए देखि त्यहाँ पुगिन्छ। हजुर हजुर आमामा दिव्यनगर है, लास्ट पोइन्ट हाम्रो दिव्यनगर हो।
हो।
गाडीको एसी छ र मात्रै नजानु त गाह्रो रहेछ नि त हौ। हामी चाहिँ अब मनोकामना केबल कार चढ्नेमा तपाईँहरू रक्षा गरोस्। यहाँदेखि उधो चाहिँ हामी मनोकामना केबल कार जाने ठाउँ पुगिन्छ है त। यो बाटो चाहिँ हाल चाहिँ बन्द छ,
अब अहिले हाल निर्माण कार्य मेन्टेनेन्सको लागि।
मेन्टेनेन्सको काम चाहिँ धमाधम भइरहेकोले गर्दाखेरि अहिले चाहिँ बन्द छ। के आनन्द हो यो चिसो ठाउँ, के आनन्द ठाउँ हो यो हेर्दै होइन, आनन्द लाग्ने।
1 hour later.
हामी अहिले नारायणघाट आइपुगेको हो। नारायणघाट बस पार्क रहेछ, ल हेर्न सक्नुहुन्छ नारायणघाट बस पार्क, चितवन नारायणघाट आइपुग्यो है त।
यो मापी कार्यालय भयो। यो वडा अदालत कार्यालयहरू यता छन् कि वडा अदालत।
ए अच्छा, मेन कार्यालयहरू, कर्मा रेस्टुरेन्ट कस्तो घर हो। ल चितवन भरतपुरको हामी वडा कार्यालयमा आइपुग्यो है।
प्रशासन, जिल्ला प्रशासन कार्यालय,
ए जिल्ला प्रशासन कार्यालय, ए हो त, सरी,
कार्यालय।
जिल्ला प्रशासन कार्यालय चाहिँ वडा कार्यालय भनेर पठाएको छु। आया के कार्ड आयो भने सोध्नु,
ल
अब मेसेज आएको छैन होला नि त, मेसेज आउनुपर्छ।
ए 6 वर्ष अगाडि खिचेको।
ए जिल्ला प्रशासन कार्यालय सक्नुहुनेछ, सोध्नु न।
बहिनी, अलिकति सोध्न मिल्छ? यो 76 साउन 20 गते मैले परिचय पत्रको फोटो यहाँ खिचेर बायोमेट्रिक गरेको थिएँ, त्यो पाइन्छ अहिले?
माथि 203मा जानु।
ल thank you.
203, 203मा, 203मा जानु त। कार्यालय भनेको 204, 201। आमामामा मान्छे त
ए लाइन
ऊ त्यो पर लेखेछ नि।
बिल्लाएर।
ए
105मा तल जाने होइन, यसमा साइन गराएपछि छापछाप हान्ने अनि 107मा जाने, तिन ठाउँमा जानु पऱ्यो कि लस्कर हेक्टो चिठी लेखेर।
सोधपुछ गर्ने ठाउँ।
76 साउन 20 जिल्ला प्रशासन कार्यालयमा सानो काम थियो, म निस्केँ।
ल हाम्रो भेनाजु र भान्जाको चाहिँ ऊ राष्ट्रिय परिचय पत्र आजभन्दा 5-6 वर्ष अगाडि नै सुरु हुँदा नै गर्नुभएको छ, त्यो बुझ्न आएको थियौँ, त्यो आएको रहेछ।
होइन होइन, बस बस बस, म निस्किहालेँ 5 मिनट बाद।
तर अहिले कार्ड बाटो बन्द भएकोले गर्दाखेरि हामी अब एकचोटि भदौमा मात्रै आउँदैछौँ है त। भदौमा आउँछौँ हामी। यो चाहिँ हाम्रो पार्टी हल, ल हेर्नुहोस् है, हाम्रो भेनाजुको साथीको रहेछ, smart party hall restaurant banquet रहेछ। एकदम खुसी लाग्यो, हामी अहिले यहाँ आइपुगेका छौँ। हाम्रो विशेष काम चाहिँ यहीँ नै हो। अब यहाँ डिल हुनेछ, के के काम गर्नुपर्ने है त, उहाँ नै हो। जाँदैछौँ। क्या दामी छ है। यता गेट चाहिँ यता मेन गेट।
खाना बनाएर जानुपर्छ, बनाएर खाएर आइयो। नत्र त अघि नै आउँथ्यो नि घर।
फ्रेस भएर जाउँला।
ल कता बस्नु?
यहीँ बस्नु।
ए ल
बस्दैछौँ।
नमस्ते।
नमस्ते।
मेरो प्रिय श्रीमती।
ए ए हवस्, ए हवस्, हजुर।
ए भाउजू नमस्कार है। म त भाउजू भन्छु। अब यो हामी त अब एकदम लङ्गोटे साथी। ए
हामी कुल पूजा सँगै गरिन्छ।
ल हेर्नु सक्नुहुनेछ त, यो गार्डनहरू एकदम मजाले सजाउनु भएको रहेछ। यो अनुसार चाहिँ उहाँहरूको लगानी पनि छ नै होइन।
भने लगानी अनुसारको उहाँले डिजाइन चाहिँ एकदम राम्रो निकाल्नु भएको रहेछ, खुसी लाग्यो है। यत्तिको चाहिँ भयो भने आमामा ल फेन्स हल ल देख्न सक्नुहुनेछ। यस्तो होस् न दामी फुल मिलाउनु हुँदैछ।
हजुर, मिलाउँदैछु।
ल है कस्तो दामी बनाउनुहोस् आमामा। अनि यो काट्नु सिक्नु भएको कि आफूले जान्नुभएको हो?
सिकेकै जस्तो हो सर। अब गार्डनको मान्छे पोहोरदेखि भएन, 2 वर्ष अघिदेखि। अनि मैले जानेर होइन नजानेर अलिअलि गरेको।
ए हजुर, ल दामी लाग्यो है। ल आमामा यसरी सम्हाल्यो भने त भइगयो नि। हेट यस्तो है। अब हामी इलाफेन हलतिर पस्दैछौँ है त। इलाफेन हल नाम पनि आफ्नै चितवनको इलाफेनकै बारेमा राख्नुपर्छ। यो चाहिँ हल होइन त विशेष हाम्रो।
1200जना आँट्ने हो।
आमामा 1200 जना अट्ने हल है।
आउनु यताबाट अगाडिबाट
ल हेर देख्न सक्नुहुनेछ। स्मार्ट के पो भन्नुभयो यो?
Garden private limited.
ए स्मार्ट गार्डन, देख्नु smart garden private limited. Design हेर्नुहोस् माथिको, आमामा एकदम हाम्रो बेहुला बेहुली बस्ने चाहिँ त्यहाँ होला हो, त्यहाँ बस्ने यहाँ खाने है त। यो चाहिँ तपाईँले देख्नुहुन्छ किचन,
यो चाहिँ 500 जना गर्ने अर्को हो।
500-600 जना। ए यो पनि ए कुन चाहिँ बुकिङ गर्ने त्यो अनुसार हुने होइन त।
हजुर,
हजुर फल्लो चाहिँ हाम्रो यहाँ बस्ने हाम्रो बेहुली बेहुली बस्ने ठाउँ 500-600 जनाको लागि चाहिँ यो बुकिङ गर्दाखेरि ठिक हुने रहेछ।
होइन, हामी यहाँ साइडमा छौँ। जो साथीहरू यसले काम गरेन, एकैचोटिमा गर्न सकिन्छ।
पुग्दैन कि हामीलाई यति नपुगेर समस्या आएको एउटा सानो चाहियो फेरि
ए यहाँ पनि रहेछ त नि।
अब यो
ए
स्मल साइजको।
स्मल साइजको भनौँ न, अब जस्तो यो
त्यो 100 जनासम्मको प्रोग्रामहरू गर्नु पऱ्यो अथवा बर्थडे प्रोग्राम गर्नु पऱ्यो, सानो सानो मिटिङ सिटिङ गर्नु पऱ्यो यताउता।
बर्थडे भयो होइन, गुनुचुली दिँदा यता पास्ने छेवर गर्दाखेरि चाहिँ चटक्क गर्ने ठाउँ पनि छ।
सर नमस्ते,
हो ल सबै साइजको बनाउँछ, खुसी लाग्यो। किन त्यो ठुलो हल कसैले बुकिङ गर्न सक्दैन नि त।
म निमराटामा छु साथीमा।
सक्दैन नि त।
हजुर सबैको जुन अवस्था र उसको के छ स्थिति त्यो अनुसार पनि बुकिङ गर्न सक्यो नि त यो होइन।
निमराटामै यो पोखरा
ल एकदम राम्रो बनाउनु भएको रहेछ।
अब यहाँ साथीको पार्टी गर्दैछ, यहाँले हेरिदिनु पऱ्यो भनेर कुरा गर्दैछु।
जग्गे भनौँ न, यहाँ आएर तपाईँलाई पार्टी मात्रै गर्ने होइन, यहाँ नै बसेर बिहे पनि गर्ने। ल हेर्नुहोस् जग्गे, यो जग्गे भने अझै राम्रो जग्गा चाहिँ यहाँ छ है, तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् यो पनि जग्गे हो, गणेशको मूर्ति अगाडि आएर सके। हामी अर्कोपट्टि जाँदैछौँ है त। क्या दामी आर्ट बनाएको छ नि त, वा स्मार्ट। अर्को केही थप्ने विचार गर्नुभएको रहेछ उहाँले, त्यही भएर त्यसको लागि विशेष काम चाहिँ हाम्रो यो हुनेछ। अब उहाँले के यो ब्लक पनि बनाइसक्नु भएछ यो। ल हेर्नुहोस् यहाँ हल, यो हलमा फेरि ठुलो हल बनाउनु रहेछ उहाँले। यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ, भित्र के के अब डिजाइनहरू
त्यही त तपाईँले देख्ने मान्छे मैले चिन्ने मान्छे नै परेछ कि, तपाईँले फोन चाहिँ गरेको छैन।
तोडफोड हुँदो रहेछ।
उहाँ सुभाष ब्याङ्कको मान्छे हो,
यसलाई चाहिँ द्रुत गतिमा बनाउनु पर्नेछ भनेर भन्नुभएको छ है।
घरमा मैले गरेको छु कि किचनहरू सबै। मलाई मौसम दिएर म तपाईँको राखेकै घरमा उहाँको उसमा हो कि घर चाहिँ दण्डलमा हो कि, दण्डलमा हो, विकास ब्याङ्कको ब्याङ्कमा हो खाने
हेर्नुहोस् पुरै।
मेरो राम्रो चिन्जान छ। लम्बु खालको पातलो पातलो गोरु गोरो
ए
हात्ती अलिक कता हुनुहुन्छ पनि। हुन्छ हुन्छ, ठिक छ, ल thank you.
ल हेर्न सक्नुहुन्छ है, यो पनि हल बन्दैछ।
रुम बनाउँदैछ, रुम पुरै।
हजुर पुरै गेस्ट हाउस हो यो। वा ल यो चाहिँ पुरै गेस्ट हाउस।
तपाईँले यहाँ यस्तो गर्नु पऱ्यो नि त, हामीले काम गर्नको लागि अब तिनीहरूलाई कस्तो ल्याउनु पऱ्यो होइन, अनि रिक्वायर्ड अनुसार कहाँ कहाँ छ इलेक्ट्रिक एप्लिकेसनहरू, अब के के राख्ने हो त्यो प्लगहरू सकेटहरूको लागि चाहिँ।
ल हामी चाहिँ त्यो स्मार्ट बेङ्क्वेट उहाँ भेनाको साथी मेरो अब भेनै पऱ्यो, उहाँको चाहिँ निकै घुमियो हेरियो पनि।
कोकाकोला फ्याक्ट्री ठ्याक्कै अगाडि चितवनको
कोकाकोला फ्याक्ट्री ए त्यसको ठ्याक्क अगाडि रहेछ।
अलिकति अगाडि छ नि त, त्यो गोन्द्राङ्गे भन्छ।
हजुर,
कोकाकोला फ्याक्ट्रीको फ्रन्टमा
मा चाहिँ उहाँको ब्याङ्क्वेट रहेछ भनौँ, स्मार्ट ब्याङ्क्वेट एकदम राम्रो लाग्यो।
लगभग 2000 जना।
2000 जनाको क्यापेसिटी भएको, खुसी लाग्यो। त्यहाँबाट अब घुमेर हामी निस्केर चाहिँ अब भेनाजुको घरमा जाँदैछौँ है त। आमालाई भेटघाट गर्नेछौँ हामी, त्यसपछिको यात्राहरू देखाउनेछौँ हामी क्रमशः।
धेरै भयो नि त नआउनु भएको, म त देखेकै
हामी अब आमाको लागि चाहिँ फलफुल किनेर जानेछौँ है त गाइजहरू।
मसँग भेट भयो कि भएन?
विश्वको सबैभन्दा ठुलो कृषि क्याम्पस विश्वविद्यालय है यो चाहिँ। तर के गर्नु खोइ, यो दुईपट्टि नै होइन त, यता पनि यता पनि।
अहिले पढाइ नै हुन्छ, होइन भइरहेछ, चालु अवस्थामै छ, तर यसको त्यति यिनीहरूले सुरक्षा चाहिँ गरेनन्।
ए
यो सुचारू रूपमै छ, पढाइ भइरहेछ।
ए
प्रचण्डजीले पनि पढ्नु भएको यहीँ हो।
ए हो, अच्छा ल।
प्रचण्डजीले आइएससी एजी गरे, बिएससी एजी यहीँबाट गर्नुभएको हो कि।
ए बजार क्षेत्र पस्यौँ है त हामी, रामपुर बजारमा पस्यौँ हामी।
यो रामपुर बजार
ल हामी फाइनल्ली भेनाको घर आइपुग्यो।
फाइनली
ल देख्न सक्नुहुनेछ त। ल अब हामी गन्तव्य, लास्ट गन्तव्य आइपुग्यो है त। के त लानु सर। ल यहाँ आमा नमस्ते।
आशीर्वाद राखु बेटिनार आएर खुङ्गारे
हजुर यहाँ आएर, हजुर यहीँ आएर भर्खर।
यहीँ आएर
ल हाम्रो भेनाजु घर चाहिँ आइपुग्यो फाइनल्ली। ल यहीँ फल देख्नु थाल्यो त फेरि। हाम्रो भेनाजुको घरमा फल अम्बक, हामी अम्बक हुन्छ, तपाईँहरू बेलौती होला यहाँ। ल हजुर, यहाँ त पानी परेर शीतलै परेछ भन्नु न।
गर्मी छ बाहिर।
भेनाजुले चाहिँ घरमा आएर आफ्नै घरको अर्ग्यानिक यो बोटको चाहिँ टिपेर अम्बा खानु हुँदैछ है त।
साह्रै मिठो छ।
बेलौती,
हाम्रो चितवनी भाषामा बेलौती भन्छ,
बेलौती हाम्रो भाषामा चाहिँ अब बेलौती भनेको चाहिँ फेरि गोलभेडा भन्छ।
गोलभेडा।
हाम्रोतिर चाहिँ अब अम्बक स्वादिलो छ रहेछ, मैले पनि खाएँ। अब एउटा खाँदैछु है त म। यो चाहिँ खानु पऱ्यो, यो चाहिँ हेर्नु त, यो ठिक छ है। बोटैमा आएर टिपेर खानु कति है भाग्य भने आमा।
एउटा खाएको त्यो मिठो रहेछ क्या त्यो। पछि फलेको असाध्यै मिठा हुने, अचेल अलिक मिठा।
पछाडि काम गर्नेहरू सबै गएको। आँप चाहिँ अघि नै खाइयो। लम्बा फेरि चितवनतिर फल्ने कागती हेर्नु है, कागती सानो सानो छ त कागती हो। हेट, यस्तो हुन्छ कागती, झरिले गुलियो न है, अमिलो न अमिलो हुन्छ। के कागती हो यो भेनाजु, नाम चाहिँ के होला है?
के कागती भन्छ यसलाई?
हाम्रो भेनाजुको घर र जन्मघर चितवन दिव्यनगरको है त यो। चितवन दिव्यनगर कलधारा। तपाईँहरूले भोगटेको गीत त निकै सुन्नुभयो। भोगटे हेर्नुहोस्, यही हो भोगटे। आया ल हेर्नु त कत्रो कत्रो फलिरहेको छ भोगटे। घर है यो चाहिँ, धान खेती।
देखिन्जेल जग्गा त रहेछ नि खाली राम्रो। ल त गाइजहरू, अब आजको भिडियो चाहिँ म यहीँ नै अन्त्य गर्न चाहन्छु। अरू नेक्स्ट डेको भिडियोहरू तपाईँहरूलाई म फेरि पनि देखाउनेछु अर्को भागमा भने आजको लागि चाहिँ म अन्त्य गर्न चाहन्छु। के कस्तो लाग्यो तपाईँहरूले हेरेर प्रतिक्रिया दिनु होला है त guys. Okay, bye bye, take care and stay tune है त।